गणतन्त्र, धर्मनिरपेक्षता र सामाजिक न्यायसहितको जनतावाद र मानवतावादको वैचारिक दृष्टिकोणका साथमा निरन्तर रूपमा नेपाली राजनीतिमा सक्रिय रहेको पार्टी हो नेपाली जनता दल। र विक्रम सम्वत 2063 सालमा स्थापित नेपालको वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको एउटा सशक्त पार्टीको नाम हो नवनेपाल डेमोक्रेटिक पार्टी। 2078 साल साउन 13 गते पहिलोचोटि नवनेपाल डेमोक्रेटिक पार्टी र नेपाली जनता दलको बीचमा यो देशको वैकल्पिक राजनीतिक शक्तिको रूपमा हामीले साझा मोर्चा भएर जानुपर्छ भन्ने ढङ्गले एकीकरणको निम्ति वार्ताको टेबलमा हामी पहिलोचोटि बस्यौँ र झन्डै 8 महिनाको दौरानमा आजको यो ऐतिहासिक दिनको पर्खाइ थियो। त्यो ऐतिहासिक दिनको काम 2078 साल चैत 26 गते एकीकरण सम्झौता भयो र त्यो सम्झौता बमोजिम आजको यो विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। अब म मञ्चमा आसन ग्रहणको निम्ति नेपाली जनता दलका नेतृत्वगणहरूलाई म आग्रह गर्न चाहन्छु। सर्वप्रथम नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष, पूर्व सभासद, पूर्व सांसद, सभासद तथा नेपाली राजनीतिका चिर परिचित व्यक्तित्व आदरणीय हरिचरण शाहज्यूलाई मञ्चमा आसन ग्रहणको निम्ति आग्रह गर्दछु। त्यस्तै गरेर नेपाली राजनीतिका एकजना होनहार र क्षमतावान व्यक्तित्वको रूपमा उदाउनुभएका र नेपालको सामाजिक क्षेत्रमा पनि आफ्नो विद्वताका कारण छोटो समयमै स्थापित हुनुभएका आदरणीय व्यक्तित्व नेपाली जनता दलका सङ्घीय परिषदका अध्यक्ष आदरणीय व्यक्तित्व अनुप पहाडीज्यूलाई मञ्चमा आसन ग्रहणको निम्ति म आग्रह गर्दछु। आदरणीय नेतृत्ववर्गलाई खादा उडाएर सम्मान गरिदिनु हुनको निम्ति म नेपाली जनता दलका केन्द्रीय सदस्य सुमित्रा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसबीचमा म धन्यवाद दिन चाहन्छु नवनेपाल डेमोक्रेटिक पार्टी र नेपाली जनता दलको एकीकरणका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका, एकीकृत कार्यदलमा रहेर निरन्तर रूपमा सक्रिय रहनुभएका सम्पूर्ण साथीहरू, जसको एउटा हिस्सा मैले पनि लिएको थिएँ। म रघु परियार लगायत याम जेसी, हरि भुजेल लगायत सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र म धन्यवाद दिन चाहन्छु नवनेपाल डेमोक्रेटिक पार्टीका सम्पूर्ण नेतागण, सम्पूर्ण शुभेच्छुक साथीहरूलाई र नेपाली जनता दलका सम्पूर्ण नेतागणहरूलाई म धन्यवाद दिन चाहन्छु। र म यो धन्यवादको क्रमलाई निरन्तर रूपमा पछिका दिनहरूमा पनि निरन्तर रूपमा धन्यवाद दिने क्रमलाई अगाडि बढाउँदै अब म कार्यक्रमलाई एउटा फर्मेटमा लान चाहन्छु। अब हामी आजको कार्यक्रमलाई शुभारम्भ गर्दछौँ राष्ट्रिय गानबाट। राष्ट्रिय गानका निम्ति हामीसित एकजना होनहार व्यक्तित्व हुनुहुन्छ, चर्चित म्युजिसियन हुनुहुन्छ, नेपालको एकमात्र स्याक्सोफोनिस्ट शिवराज गौतमजी हामीमा आज उपस्थित हुनुहुन्छ। उहाँले मञ्चमा आएर स्याक्सोफोनबाट राष्ट्रिय गानको धुन बजाउनु हुनेछ र हामी सबैजना उठेर राष्ट्रिय गान गाउनेछौँ। राष्ट्रिय गानको निम्ति म यहाँ सबैलाई उठिदिनको निम्ति आग्रह गर्दछु। कृपया मञ्चमा स्याक्सोफोनिस्ट शिवराज गौतमलाई आग्रह गर्दछु।
स्याक्सोफोनिस्ट, म्युजिसियन, उहाँ निकै व्यस्त हुनुहुन्छ, तैपनि व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर बिहानको यो प्रहरमा हामी माझ उपस्थित भएर स्याक्सोफोनबाट मिठो धुनका साथ राष्ट्रिय गान बजाएर गइसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब म आदरणीय नेतृत्वगण तथा उपस्थित सम्पूर्ण साथीहरूलाई र देश तथा विदेशबाट विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण जनसमुदायहरूको बीचमा आजको कार्यक्रमको विषयमा केही प्रश्न पारिदिन हुनको निम्ति र आफ्नो स्वागतका निम्ति म यामबहादुर जीसी, नेपाली जनता दलका उपाध्यक्ष तथा सङ्गठन विभाग प्रमुख यामबहादुर जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। नेपाली जनता दलका वरिष्ठ उपाध्यक्षज्यू रघु परियार सरलाई। यो अग्लो हुनु पनि कोही कोही बेला घातक हुँदो रहेछ। आज उपस्थित आजको यस ऐतिहासिक समारोहका सभाध्यक्षद्वय नेपाली जनता दलको तर्फबाट पूर्व माननीय हरिचरण शाहज्यू, नवनेपाल डेमोक्रेटिक पार्टीका तर्फबाट श्रद्धेय अध्यक्ष अनुप पहाडीज्यू र उपस्थित सम्पूर्ण नेतागण साथीहरू, पत्रकार मित्रहरूमा म नेपाली जनता दलको तर्फबाट यहाँहरू सम्पूर्णलाई देश विदेशमा रहनुहुने प्रत्यक्ष अप्रत्यक्ष हेरिरहनुहुने सम्पूर्ण नेता कार्यकर्ता आम जनसमुदायलाई हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार, जय जनता। हामीले धेरै धेरै मेहनत प्रयासका साथ आज यो ऐतिहासिक घडीमा उपस्थित भइरहँदा खुसी लागेको छ। अब यो देशमा एउटा वैकल्पिक शक्तिको आवश्यकता छ। त्यो शक्ति भनेको अबका दिनहरूमा हामी सबै युवा पङ्क्ति लागि पर्यो भने नेपाली जनता दललाई यो राष्ट्रको राष्ट्रिय वैकल्पिक शक्तिमा रूपान्तरण गरेर लान सकिन्छ भन्ने एउटा उद्घोष दिनको लागि पनि आज हामीले यस ठाउँमा पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र मलाई खुसी लागेको छ। हामीले एकताका सम्भावनाहरूलाई खुला राख्दै अबका दिनहरूमा पनि अरू शक्तिहरूसित हाम्रो पार्टीको नीति सिद्धान्त र विचारसित मन मिल्ने सम्पूर्ण राजनीतिक शक्तिहरूलाई एक गराउँदै एउटा वैकल्पिक शक्तिको रूपमा स्थानान्तरण गर्दै लाने उद्घोष गरेका छौँ। त्यसैको प्रतिफलस्वरूप आज हामी नेपाली जनता दल र नवनेपाल डेमोक्रेटिक पार्टी बीच जुन एक ऐतिहासिक एकता भएको छ र यो एकतालाई शक्तिमा परिणत गर्दै आगामी दिनहरूमा हामीले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आम नेपाली नागरिकहरूलाई सूचित सुसूचित गराउँदै हाम्रा पार्टीका धारणाहरूलाई मिडिया मार्फत हाम्रो कार्यक्रमहरू मार्फत प्रवाह गर्दै लानेछौँ भन्ने कुराहरू पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र अबको अहिले यो नजिकै गरेको जुन स्थानीय निकायको निर्वाचन छ, यो निर्वाचनमा एकीकृत नेपाली जनता दलको तर्फबाट हामीले 77 जिल्लामा उम्मेद्वार खडा गर्दैछौँ। यसै कार्यक्रम यसै सन्देश मार्फत पनि म आम नेपाली जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, हाम्रा उम्मेद्वारहरूलाई तपाईँहरूले माया गरेर भोट दिएर हामीलाई अहिले नै एउटा चिनिने मौका दिनुहुनेछ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। साथै अन्तिममा म धेरै कुराहरू यहाँ भन्न चाहन्न। आजको यस ऐतिहासिक कार्यक्रम भनेको दुई अध्यक्ष बीचकै भलाकुसारीलाई अगाडि बढाउने कार्यक्रम रहेको हुँदाखेरिमा म यहाँ समक्ष स्वागत मन्तव्य राख्न पाउँदा म आफूलाई हर्षपूर्वक ठान्दै मेरा दुई शब्द यही अन्त्य गर्दछु। धन्यवाद। जय जनता।
धन्यवाद यामजीसी सर। अब म आज कार्यक्रमको एकदमै महत्त्वपूर्ण घडीमा आइपुगेको छु। नेपाली जनता दल र साबिकको नवनेपाल डेमोक्रेटिक पार्टीका बीचमा एकीकरण सम्झौता भइसकेको छ। 2078 साल चैतको 26 गते हामीले एकीकरण सम्झौता गरेका छौँ र आज 29 गते यहाँहरूका बीचमा यो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका छौँ। त्यसकारण त्यो सम्झौताको महत्त्वपूर्ण कुराहरूलाई समेटेर हामीले प्रेस विज्ञप्ति आज सार्वजनिक गर्दैछौँ। त्यो प्रेस विज्ञप्ति सार्वजनिक गर्नको निमित्त म मञ्चमा आमन्त्रण गर्न चाहन्छु नेपाली जनता दलका नेता हरि भुजेल सरलाई।
धन्यवाद रघुजी। आदरणीय समारोहका विशेष तथा पार्टीका अध्यक्षद्वय, पार्टीका पदाधिकारीहरू अहोरात्र यस पार्टीमा आबद्ध भई जनतावाद, मानवतावाद, समानतावाद, सामाजिक लोकतन्त्र सहितको अभियानमा सरिक भएर सदैव देश र आम जनताको घर दैलोमा पुगी यस पार्टीको स्पष्ट उद्देश्य राष्ट्रमा सुशासन र विकास सहितको समृद्धिको एजेन्डाको बारेमा अग्रसरताको साथ जनतालाई सूचित गरिरहनुभएका देशव्यापी सम्पूर्ण नेतृत्व पङ्क्ति तथा आम कार्यकर्ता साथीहरू, त्यसैगरी यस पार्टीप्रति प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग तथा शुभेच्छा राख्नुहुने सम्पूर्ण महानुभावहरू, यस समारोहमा उपस्थित पत्रकार मित्रहरू तथा हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरू लगायत सूचना प्रविधिको माध्यमबाट देश विदेशमा रही हामीलाई सुनिरहनुभएका तथा हेरिरहनुभएका सम्पूर्ण देशभर नेपाली जनताहरूमा म हरिश्चन्द्र भुजेलको तर्फबाट हार्दिकतापूर्ण न्यानो अभिवादन तथा कोटी कोटी धन्यवाद टक्र्याउन चाहन्छु। जय जनता, जय देश। र यस सँगसँगै म हाम्रो प्रेस विज्ञप्ति यो सँगसँगै हाम्रो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। विक्रम सम्वत 2051मा स्थापित नेपाली जनता दल र विक्रम सम्वत 2063मा स्थापित नव नेपाल डेमोक्रेटिक पार्टीबीच 2078 4 महिना 13 गतेदेखि सुरु भएको एकीकरण वार्ता 2018 12 महिना 26 गते सम्झौता कार्य सम्पन्न भएको जानकारी गराउँदछौँ। जसअनुसार यो क्रमशः बुँदागत रूपमा छ। एकीकृत पार्टीको नाम नेपाली जनता दल, यो क्रम सङ्ख्या 1मा हो। एकीकृत पार्टीको नाम नेपाली जनता दल कायम रहनेछ र चुनाव चिन्ह चक्का ब्राकेटमा पाङ्ग्रो रहनेछ। एकीकृत पार्टी नेपाली जनता दलको विशेष महाधिवेशन वा महाधिवेशनबाट टुङ्गो नलागुन्जेल दुई अध्यक्षतात्मक प्रणालीका आधारमा पार्टीको गतिविधि सञ्चालन हुनेछ। जसअनुसार राष्ट्रिय अध्यक्ष 1 र सङ्घीय परिषद अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष 1, उपाध्यक्ष 7, महासचिव 1, उपमहासचिव 7, सचिव 1, सहसचिव 7, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 1, प्रवक्ता 1, सङ्घीय परिषद सदस्य 172 सहित सङ्घमा 201 सदस्य पूर्ण सङ्घीय परिषद रहनेछ। नम्बर 3 मा एकीकृत पार्टी नेपाली जनता दलको जिम्मेवारी यस प्रकारको रहनेछ। राष्ट्रिय अध्यक्ष हरिचरण शाह, सङ्घीय परिषद अध्यक्ष अनुप पहाडी, वरिष्ठ उपाध्यक्ष रघु परियार सहित सङ्घीय परिषद साबिकको नेपाली जनता दलको तर्फबाट 151 जना र साबिकको नव नेपाल डेमोक्रेटिक पार्टीको तर्फबाट 50 जना गरी 201 सदस्य सङ्घीय परिषद पूर्ण गरिनेछ। क्रम सङ्ख्या 4 मा एकीकृत पार्टी नेपाली जनता दलको सैद्धान्तिक विचारधारा तथा दृष्टिकोण सामाजिक न्यायसहितको जनतावाद र मानवतावाद, समानतामा आधारित सामाजिक लोकतान्त्रिक शासन व्यवस्था र सामाजिक अर्थव्यवस्था रहनेछ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता तथा पूर्ण समानुपातिक निर्वाचन प्रणालीप्रतिको प्रतिबद्धतासहित स्वाधीन र प्रगतिशील पार्टीको रूपमा रहनेछ। क्रम सङ्ख्या 5 मा एकीकृत पार्टी नेपाली जनता दलको तर्फबाट आसन्न स्थानीय तह 2079 को निर्वाचनमा एकीकृत पार्टी कमिटीको निर्णयको आधारमा उम्मेदवार तय गरिनेछ। क्रम सङ्ख्या 6 मा आसन्न स्थानीय तहको निर्वाचन 2079लाई मध्यनजर गर्दै सङ्घीय परिषद अध्यक्ष श्री अनुप पहाडीको संयोजकत्वमा 5 सदस्यीय स्थानीय तह निर्वाचन 2079 परिचालन कमिटी बनाइनेछ। र अन्तिम क्रम सङ्ख्या 7 मा छ। एकीकृत पार्टी नेपाली जनता दललाई पारदर्शी, प्रविधि मैत्री र जनताको बीचमा अनुकरणीय पार्टीको रूपमा विकसित गरिनेछ र नेपाली जनता दलको तर्फबाट अन्य विचार मिल्ने राजनीतिक पार्टीहरूसँग वार्ता तथा सहकार्य गर्दै एकीकरण तथा तालमेल गर्न प्रयत्न गरि नै रहनेछौँ। जय जनता। हरिचरण शाह, राष्ट्रिय अध्यक्ष, अनुप पहाडी, सङ्घीय परिषद अध्यक्ष। र यो सँगसँगै यो प्रेस विज्ञप्ति यहीँ टुङ्ग्याउँछु म र सबैलाई धेरै धेरै धन्यवाद र फेरि एकचोटि जय जनता, जय देश। धन्यवाद।
धन्यवाद हरि भुजेल सर, प्रेस विज्ञप्ति सार्वजनिक गरिदिनु भएकोमा। अब म कार्यक्रमलाई ढिला नगरिकन एउटा रफ्तारमा लिएर जान कोसिस गरिरहेको छु। अब नेपाली जनता दलको आगामी कार्यदिशा र नेपाली जनता दललाई कसरी वैकल्पिक शक्तिको रूपमा हामीले रूपान्तरण गर्न सक्छौँ भन्ने वैचारिक दृष्टिकोण र एउटा भिजन सहितको दृष्टिकोण राखिदिनु हुनको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु नेपाली जनता दलको सङ्घीय परिषद अध्यक्ष आदरणीय व्यक्तित्व श्री अनुप पहाडी सरलाई।
धन्यवाद। आज जुन यो हाम्रो नेपाली जनता दल र नव नेपाल डेमोक्रेटिक पार्टी एकीकरण जुन ऐतिहासिक दिन छ, यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू पनि हुनुहुन्छ र यस पार्टीका वरिष्ठ उपाध्यक्षज्यू पनि हुनुहुन्छ रवि परिवारज्यू। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो ऐतिहासिक एकदमै यो पार्टीका अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू र यहाँ यस पार्टी अन्तर्गत दुवै पार्टीका मुख्य पदाधिकारीज्यूहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका मित्रज्यूहरू, सामाजिक संस्थाका सामाजिक सहयोगीहरू र विशेष गरेर हाम्रो यस कुराहरूलाई, सन्देशलाई, हाम्रो अभियानलाई यस क्षेत्रमा मात्रै नभइकन यो राष्ट्रमै, देशमै, देशव्यापी प्रचार प्रसारका साथ पुर्याइदिने हाम्रा अभिन्न हाम्रा मुख्य पत्रकारज्यूहरू, म उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। म यहाँ सबैलाई नमस्कार गरेर सम्बोधन गर्न चाहन्छु। आज चाहिँ यो ऐतिहासिक दिन छ, जुन ऐतिहासिक जुन यो पार्टी नेपाली जनता दल 46 सालदेखि नै जुन यो अभियानमा सामाजिक सेवा, जति पनि विकृतिका कुराहरूलाई निर्मूल पारेर अगाडि बढ्ने जुन ऐतिहासिक पार्टी छ र 28 वर्ष पुरानो ऐतिहासिक पार्टी जुन 46 सालमा अघि अध्यक्षज्यूले पनि भन्नुभएको थियो, आदरणीय अध्यक्षज्यूले भन्नुभएको थियो, 46 सालमा पनि र यो नेपाली समाजलाई परिवर्तनको कसरी अगाडि बढ्ने भन्ने जुन यो यसमा पनि यहाँहरूले मुख्य भूमिकाका साथ अगाडि बढेका हाम्रो नेपाली जनता दल र आजभन्दा 15 वर्ष अगाडि नव नेपाल डेमोक्रेटिक पार्टी देशमा आवश्यकताको साथ अगाडि बढेको जुन यो दुवै पार्टी छ, आजको आवश्यकता के छ त? आजको आवश्यकता दुई पार्टी एकै ढिक्का भएर अगाडि बढ्नुको आवश्यकता, जुन देशमा भ्रष्टाचार, अन्याय र यो शिक्षा र स्वास्थ्यको जुन आवश्यकता, यसलाई कसरी अगाडि बढाउने, नराम्रा विकृति कुराहरूलाई कसरी यसलाई चाहिँ समाप्त बनाउने पार्ने र राम्रा कुराहरूलाई नयाँ सोच, नयाँ विचार, नयाँ प्रविधिका साथ हामीहरू दुवै पार्टीहरू एक ढिक्का भएर अगाडि बढ्ने जुन प्रण गरेका छौँ, प्रतिबद्धता जनाएका छौँ र आज जुन यो पत्रकारज्यूहरूको सहयोगबाट यहाँहरू हामी सबैको साथ र जहाँ यहाँ साथीहरू आउनुभएको छ, नआउनुभएका जति पनि नेपाल अधिराज्यभरका कुना काप्चा 75 र 77वटै जिल्लामा बस्नुभएका हाम्रा पदाधिकारीज्यूहरू, कार्यकर्ताज्यूहरूलाई हामी एउटा यो सन्देश दिन चाहन्छौँ कि हामी एक ढिक्का भइसकेका छौँ र आउने जुन मुखमै आएको जुन चुनाव छ, इलेक्सन छ, यो इलेक्सनमा देशभरमै हामीहरू एउटा जनप्रतिनिधिहरू तयार पारेर हामीहरू अगाडि बढ्नेछौँ। जसरी यो हाम्रो देशमा उद्योग धन्दाहरू बन्द भइरहेको छन्। यो उद्योग धन्दाहरूलाई जुन नेपालीले नै रोजगार पाउने गरी हामीले यसलाई खोल्नमा फेरि हामी यसलाई अगाडि बढ्नेछौँ र विदेशमा नगइकन स्वदेशमा एउटा रोजगारको एउटा आमूल परिवर्तनको लागि हामीहरू यो जुन दुवै पार्टी आवश्यकता आज देशमा छ र हामीहरू यसलाई अगाडि बढ्नेछौँ भनेर आज हामीहरू यो प्रतिबद्धता जनाउँदै आज कमिटमेन्ट गर्दै हामी जो नेपाली जनता दल, नेपाल डेमोक्रेटिक पार्टी आज एक साथ आजदेखि एउटै पार्टी, एउटै नारा, एउटै झन्डा, एउटै हाम्रो हरेक कुरो चिन्ह हामी नेपाली माझ कुना कुनामा हामी नेपाली माझमा हामी जनताका साथ हामीहरू सबैजना अगाडि बढ्नेछौँ र हामी यही सामाजिक सेवाका साथ हामीहरूले जुन हरेक कुराहरू के आवश्यकता छ यसलाई आज एक ढिक्का भएर आज हामी अगाडि बढ्दैछौँ र हाम्रा दुवै पार्टीका जुन पदाधिकारीहरू हुनुहुन्छ र हामीहरू कहाँ कहाँ के के हुन्छ, के कुन कुन साथीलाई आवश्यकता कुन कुन ठाउँमा छ र हामीले अब अहिले आउने जुन मुखमै आएको जुन निर्वाचन छ कहाँ कहाँ साथीहरूलाई मेयरमा, उपमेयरमा, प्रदेश सदस्यदेखि लिएर कहाँ कहाँ हामी होमवर्क गरेर साथीभाइहरूसँग सरसल्लाह गरेर सहकार्य गरेर यसलाई हामी चाहिँ चुनावमा जनप्रतिनिधित्वमा उठाउनेछौँ र त्यसरी नै हामीले चाहिँ आज धेरै कुराहरू आज यो धेरै कुराहरू नभनिकन मेन एजेन्डा भनेको हामी आज एक ढिक्का भयौँ र मैले अन्तमा देशलाई समतामूलक सामाजिक भ्रष्टाचारको निर्मूल बनाउने र सभ्य समाजका साथ हामीहरू प्रस्तुत हुने भन्दै मैले यहाँ साथीहरूको माझमा जय जनता दल, जय जनता दल, जय जनता दल भनेर मैले आफ्नो कुरो राख्दछु। धन्यवाद।
धन्यवाद अनुप सर, आफ्नो महत्त्वपूर्ण विचार राखेर गइसक्नु भएको छ। अब म ढिला नगरिकन नेपाली जनता दलको एउटा ऐतिहासिक महत्त्वपूर्ण कार्यभार सम्पन्न गरेको दल हो नेपाली जनता दल र आजको दिन त्यसमाथि पनि ऐतिहासिक छ कि 2046 सालको जनआन्दोलन चैत 26 गतेकै दिनमा एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा स्थापित हुनको निम्ति सफल भएको थियो। त्यसकारण पनि हामीले नेपाली जनता दल र नवनेपाल डेमोक्रेटिक पार्टीको सम्झौता चैत 26 गतेकै दिन गरेका थियौँ। त्यसकारण पनि हाम्रो यो सम्झौता ऐतिहासिक छ भन्ने कुरा यहाँका बीचमा राख्दै अब म मञ्चमा आमन्त्रण गर्न चाहन्छु नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष, पूर्व सांसद, सभासद तथा नेपाली राजनीतिका एकजना चिर परिचित व्यक्तित्व, आदरणीय व्यक्तित्व हरिचरण शाहज्यूलाई मञ्चमा आफ्नो महत्त्वपूर्ण भनाइका लागि म आमन्त्रण गर्दछु।
जय जनता, जनताको जय होस् भनेर यो नेपाली जनता दलको जुन यो अभिवादन तय गरेको दिन हामीलाई सम्झना आउँछ। 2050 सालमा हामीले नेपालमा एउटा पिपुल्सहरूको युनाइटेड गरेको, एकता भएको पिपुल्सहरूलाई एकता गर्ने त्यो सामाजिक न्यायको विचारधाराका जनतालाई न्याय नपाउने, राजनीतिमा न्याय नपाउने, आर्थिक बाँडफाँडमा न्याय नपाउने, विकासका खातिर न्याय नपाउने, त्यो अन्यायका विरुद्धमा लागिरहेको 2046 को आन्दोलन पश्चात पनि जुन यो देशमा तत्कालीन नेताहरूले पनि पहिलेकै बाटोमा उभिएर हिँडेर गइरहेको अवस्थामा हामीले तत्कालीन अवस्थामा 2050 साल चैत 22, 23, 24 गते 3 दिने भ्रिकुटी मण्डपमा र खुला मञ्चमा आमसभा गरेर यो युनाइटेड पिपुल्स पार्टी नामक राजनीतिक दल एउटा र सामाजिक संस्थाहरूको संयोजकत्वमा एकता गरेर हामीले युद्धवीर लामाको अध्यक्षतामा जुन स्वर्गीय युद्धवीर लामा यो सिद्धान्तिक विचारधाराको लागि उहाँले जुन त्याग तपस्या गर्नुभएको थियो त्यसको आधारमा खडा गरिएको युनाइटेड पिपुल्स पार्टीमा तत्कालीन नेताहरूले काम गर्न नसकेपछि यसलाई अङ्ग्रेजीकरण नामभन्दा पनि नेपालीकरण नाम गर्ने र जय भीम भनेर जुन भीमराव अम्बेडकर भारतका संविधान निर्माताको जुन सैद्धान्तिक दृष्टिकोणबाट उपज भएको भारतको लोकतन्त्रमा जो सात समुद्र पारबाट मार्क्सवाद लेनिनवादहरूले समस्या समाधान नगरेको विश्वका ऐतिहासिक नेपालमा चाहिँ त्यो असफल भएको कुरा र हिमालय पारीका जो माओवादीका कुरा पनि असफल भएको यो देशमा नयाँ सिद्धान्त, त्यो सामाजिक न्यायको सिद्धान्त, त्यो जनतावाद र मानवतावादको सिद्धान्त बोकेको नेपाली जनता दल खडा गरियो र नेपाली जनता दलले 2052मा विधिवत निर्वाचन आयोगमा दर्ता भयो र 51मै हामी स्थापित गरेका थियौँ। यस कारणले यो नेपाली जनता दलको जुन आज हाम्रा समक्षमा नव नेपाल डेमोक्रेटिक पार्टीका राष्ट्रिय अध्यक्षज्यूसँग जुन यो ऐतिहासिक दिन, जुन दिनमा म वाम प्रजातान्त्रिक मोर्चाबाट यो देशमा जो बहुदलीय व्यवस्था आउनुपर्छ, लोकतन्त्र आउनुपर्छ, यो देशमा गणतन्त्र आउनुपर्छ भनेर जुन हामीले आन्दोलन गरेको दिन जुन 2046 साल चैत 26 गते जुन भएको थियो, त्यो दिनका जुन हामीले तत्कालीन पञ्चायती व्यवस्थाले जुन राजनीतिमा स्वतन्त्रता प्राप्तका खातिर जुन शहीद बनाइए, ट्रकका ट्रक लासहरू वीर अस्पतालको त्रिचन्द्र हस्पिटलमा जुन खसालिएको प्रत्यक्षदर्शी म र प्रकाशमान सिंहहरू, त्यतिखेरका नीलाम्बर आचार्यहरू, हामीहरू गणेशमान सिंहको वीर अस्पतालबाट सम्बोधन जुन सुनेका थियौँ, त्यस अवस्थामा आएको जुन लोकतन्त्र थियो, प्रजातन्त्र थियो, त्यसमा काम गर्न नसकेकाहरू अझै पनि त्यही सत्ताधारीहरू बसिरहेका अवस्था छ। गणतन्त्र आयो, 62-63 को आन्दोलन भयो, 10 वर्ष जनयुद्ध भयो, धेरै कुराहरू यहाँ पत्रकार बन्धुहरूलाई थाहा छ। आदरणीय पत्रकार बन्धुहरू, पत्रकारिता जगतमा जुन चौथो शक्ति बनेर बस्नुभएका तपाईँ नेपालका मात्र होइन, विश्वका तमाम पत्रकारहरूले नेपालमाथि पनि अहिले आँखा गाडेको छ। नेपाल कहाँनिर छ, कुन अवस्थामा छ? तर जुन अवस्थामा छ, नेपाललाई कसैले भन्ला कि युक्रेन जस्तो होला, त्यो हुनेवाला छैन। यहाँ दुईटा महाशक्ति जुन छ, भारत र चीनको बीचमा सायद भारतले र चीनले दुवैले युक्रेन माथिको जुन मानवीयमा अमानवीय हमला भएको छ त्यसको पनि विरोध गरेका छन्। तर त्यहाँ हस्तक्षेप भएको छ, नाटो र वार्सा सन्धिका कुराहरू भएका छन्, धेरै कुराहरू छ। यी तमाम कुराहरूभन्दा पनि अहिले राष्ट्र हाम्रो श्रीलङ्का जस्तो जान्छ कि बाटोमा भने डर त्रास भइरहेको छ, न्युजमा मिडियामा धेरै आइरहेको छ, जनतामा सन्तास भइरहेको छ, हाम्रो आर्थिक स्थिति डमाडोल भइरहेको छ भन्ने कुराहरू छ। सायद त्यो नहोस्, नहोला भन्ने आशा गरौँ। र त्यो त्रुटिहरू यदि गर्छ सरकारले भने यो देशमा त देखिराख्नु भएको छ, पत्रकार बन्धुहरूबाट लुकेको छैन। हामीले कति भन्ने होला तिनीहरूको बारेमा गाली गर्नुभन्दा तिनीहरूलाई, ती कुशासकहरूलाई, ती
भ्रष्टाचारी गभर्मेन्ट जुन अहिलेसम्म बनेको छ, 2050 सालदेखि नै सुरुवात भएको हो। भ्रष्टाचारीहरू अहिलेसम्म कायम गरेका छन्। विभिन्न बहानामा, विभिन्न लफडा गरेर, विभिन्न षड्यन्त्र गरेर जनताको विकासका कुराहरू गरेका छैनन्। म सायद यो उनीहरूको आलोचना भन्दा पनि आजको जुन कार्यक्रममा मैले चाहिँ हाम्रो नेपाली जनता दलले के गर्छ त्यसबारेमा केही बोलौँला। धेरै कुराहरू छ, जस्तै कि मेन ड्रेन भइरहेछ यो देशबाट। हाम्रो लेभल जुन छ, जनशक्ति जुन छ, विदेशीतिर गइरहेछ, ब्रेन ड्रेन भइरहेछ। जुन दिमाग हाम्रो छ, ट्यालेन्ट बोयजहरू, ट्यालेन्ट यङहरू जुन छ, त्यो पनि ड्रेन विदेश दिएका छन्। र विदेशीका ती ट्यालेन्ट विद्यार्थीहरू हाम्रा उतैतिर रेसिडेन्स बनाएर उतैतिर बसेपछि उनका बुढा बुढी आमा बाउ समेत पनि आफ्नो नाति नातिना खेलाउन र विदेशमै आफ्ना छोराहरू मायालु जुन हृदयका टुक्रा हुन्छन् ती छोराछोरीलाई सम्हाल्नका लागि यो देशको सम्पत्ति समेत ड्रेन भइरहेछ, मनी पनि ड्रेन भइरहेछ, मनी पनि बाहिर गइरहेको छ। नेपाल गरिब हुँदै गएको छ, झन्झन गरिब हुँदै गएको अवस्थामा अहिलेको स्थितिमा महँगाईको कुराहरू धेरै कुराहरू छन्। पत्रकार बन्धुहरू, यो संसार अब विश्व युद्धमा फस्यो अनि यो पत्रकार ज्यूहरूले नेपालमा सकारात्मक न्युजहरू, सकारात्मक समाचारहरू र सकारात्मक कार्य गरेर राजनीतिक दलहरूलाई अगाडि बढाउनु पर्ने म अनुरोध गर्दै केही दुई चारवटा कुराहरू नेपालको विकासको लागि, हिमाल पहाड तराई मेचीदेखि महाकाली हामी सबै एउटै नेपाली कसरी हुन सक्छ? त्यसका कुदृष्टि गर्नेहरू देशमा टुक्रा टुक्रा गर्ने नेपाललाई भन्ने खालका कुराहरू, जातीय आन्दोलन गरेर देशलाई अस्थिरता बनाउनेहरूले फेरि पनि हाम्रै दृष्टिकोण, हाम्रै विचार, नेपाली जनता दलको विचारमा आएका छन्। तपाईँहरूले हेर्नुभयो होला, यो ब्यानरमा नेपाली जनता दलको जुन चक्रछाप छ त्यसको हामी दुईजना छौँ, त्यसको ब्याकग्राउन्डमा एउटा फोटो छ, नेपालको म्याप छ, त्यहाँ लेखिएको छ 2065 साल ज्येष्ठ 24 गते प्रथम संवैधानिक समितिको सभामा नेपाली जनता दलको अध्यक्षको हैसियतले मैले त्यो मितिमा 7वटा प्रदेशको खाका प्रिन्ट गरेर मैले दिएको थिएँ, हाम्रो पार्टीले दिएको थियो र त्यो 7वटा प्रदेश नै खाका बनेको छ। यो ऐतिहासिक गौरव नेपाली जनता दलको इतिहास छ। र कुनै पनि जातिको नाममा, धर्मको नाममा, कुनै पनि क्षेत्रको नाउँमा नामाकरण हुनु हुँदैन भनेर हामीले नामाकरण समेत दिएका छौँ। त्यही नामाकरण भइरहेको छ, अहिले प्रदेश एकमा मात्रै बाँकी छ। अलिकति चाहिँ थोरै हामीले भनेका थियौँ सीताराम विराट प्रदेश मधेसलाई, तर त्यहाँ मधेस प्रदेश गरेछन् साथीहरूले। ठिक छ, नेपालका वासी हुन्, क्षेत्रको हिसाबले सबैलाई अधिकार चाहिन्छ, निश्चित रूपमा हो, तर क्षेत्रीयताको आधारमा, जातीयताको आधारमा विखण्डन ल्याउनु हुन्न भन्ने सिद्धान्त एकमात्र नेपाली जनता दलले बोकेको सिद्धान्त, संवैधानिक समितिहरूमा आन्दोलन गर्दै, संविधान सभामा आन्दोलन गर्दै हामीले चारवटा मुद्दामा पनि अझ संविधान राम्रो छैन, परिपूर्ण छैन भनेर संविधान सभा सदस्य भएर मैले जुन मेरो जीवनको 4 वर्षको जुन संविधान सभाको जुन समय थियो, 99% मैले जनताको हितमा र त्यो हिमाल पहाड तराई मधेस र मेचीदेखि महाकाली र हरेक जाति आफूलाई उच्च वर्ग भन्ने, उच्च जाति भन्ने, कोही तल्लो जाति भन्ने भेदभाव गर्नेहरूका विरुद्धमा हामीले सबै नेपाली एउटै हौँ भनेर उद्घोष गर्ने नेपाली जनता दलले निर्वाचन प्रणालीको चाहिँ उद्घोष गरेको छ। एउटा विशेष कुरा छ जसले अहिले पनि समस्या आइरहेछ। संविधानमा त्यो हुनुपर्थ्यो, त्यसको लागि भोट गराएका थियौँ हामीले, त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली थियो, त्यो भएन। दुर्भाग्य छ, खल्तीबाट टिकट दिनेहरू, खल्ती भर्नेहरूले राजनीति गरिरहेका छन्। अहिले आचार संहितामा हेर्नुहोस् त, हेरौँ न, यदि आजै म यो सरकारलाई म च्यालेन्ज दिन चाहन्छु, नेपाली जनता दल र नेपाल डेमोक्रेटिक नव नेपाल डेमोक्रेटिक पार्टीका दुईटा अध्यक्षले हामीले म च्यालेन्ज गर्छु यो सरकारलाई, दोमा सरकारलाई, प्रतिपक्षीलाई एमाले च्यालेन्ज गर्दछु। यही मञ्चबाट पत्रकार बन्धुहरू, कि हुन सक्छ भने तिमीहरूले 500 का नोट र 1000का नोट बन्द गरेर हेर, सबैका घर घरका नोटहरू कुहिएर जानेछन् र नयाँ मौद्रिक नीति लगाएर तपाईँले गर्नुभएको यो देशको जुन तरलता छ आर्थिकमा, आर्थिक तरलताको समाधानको उपाय छ। ब्याङ्कमा 7 लाख रुपियाँभन्दा बढी राख्न नपाउने भनेपछि जनता धनी साथीहरूले घर घरमा बिटाका बिटा नोटहरू राखिरहेका छन्। उनले कहाँबाट ल्याए भन्ने कुराहरू सारा स्पष्टीकरण दिनुपर्ने भएको हुनाले घर घरमा नोट छ, त्यो तरलता आएन, मार्केटमा गएन पैसा। त्यसकारणले र ब्याङ्कमा मौद्रिक जुन हाम्रो रकम छ त्यो पनि टाइममा खर्च गर्न नसक्ने यो सरकारले सक्छ भ्रष्टाचारको निर्मूलन गर्ने भने एउटा उपाय छ। त्यो 500को नोट र 1000को नोट सक्छस् भने बन्द गर। र यो स्थानीय निर्वाचनमा पनि जुन गोप्य रूपले पैसाले खरिद बिक्री गर्ने मुर्गा मछली दारू नोट अनि दिन्छ जनताले भोट भन्ने आफ्ना कार्यकर्ता बिगारेकाहरू आफ्ना जनतालाई भ्रष्टाचारीतिर विकासको विरुद्धमा लगाउनेहरूले सायद पाठ सिक्नेछ र देशको विकासको गतिमा जानेछ भन्दै धेरै कुराहरू पत्रकार बन्धुहरूले बुझिरहनु भएको छ। देशका हाम्रा सक्रिय नेताहरू जो हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले यस्तो भूमिका निभाउनु भयो र एकजना अर्को व्यक्तित्व हुनुहुन्छ जुन कोअर्डिनेसन गर्नुभयो, यो पार्टी दुईटा बिचको जुन एकता भएको छ यो दिगो रहला, दिगो रहनेछ। र मैले मेरो जीवनमा प्रण गर्छु कि नेपाली जनता दलले जुन कसै कसैले औँला उठाउने गरेका छन्, ती औँला उठाउने पत्रकार बन्धुहरूले सम्प्रेषण म गर्न चाहन्छु, भन्न चाहन्छु कि तपाईँ सक्नुहुन्छ अन्वेषण गर्नुहोस्, अनुसन्धान गर्नुहोस् कि नेपाली जनता दलका कुन नेता दोषी छन्, अथवा हामी प्रतिपक्षी हुँदैमा, हामी अर्कोलाई भोट दिँदैमा संसदमा हामी देशलाई विकास गर्छौँ, हाम्रो नयाँ मुलो दिन्छौँ, east west mega water management project दिएर 50 लाख विदेशीका युवाहरूलाई हामी फर्काउँछौँ, हामी ह्यामलेट फर होमलेस लागू गर्छौँ, हामी स्वास्थ्यको बिमा गर्छौँ, हामी महारोग होस् अथवा वृद्ध स्वास्थ्य राज्यको दायित्व र सुलभ शिक्षा, फ्री शिक्षा, बिना कुनै फिक्री, हरेक नेपाली डिग्री, यस्ता खालका कुराहरू हामीले गरेका थियौँ। केही कुराहरू चाहिँ सरकारले लिने गरेको छ, लिन नसकेका कुराहरू हाम्रो सरकार आएपछि अथवा हाम्रो सरकार नआउँदै हामी अहिले नै यो नयाँ वर्षको अवसर आउँदैछ, त्यही मितिबाट उद्घोष गर्छु कि हाम्रा योजनाहरू, हाम्रा प्लानिङहरू सबै अगाडि बढाउनेछौँ र एउटा नयाँ नेपाल होइन कि एउटा सुन्दर नेपालमा परिवर्तन गर्ने विकसित नेपाल र आधुनिक नेपालमा हामीले पाइला चाल्नेछौँ। नेपाली जनता दलले यो गर्नेछ। यो प्रतिबद्धता जाहेर गर्दै सबैसँग म बिदा लिन्छु। जय जनता, नमस्कार।
धन्यवाद नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष हरिचरण शाहज्यू। उहाँले नेपाली जनता दलले नव नेपाल बनाउने, नयाँ नेपाल बनाउने आफ्ना भिजनहरू, आफ्नो लामो राजनीतिक अनुभवका मार्गदर्शक कुराहरू राखेर गइसक्नु भएको छ। उहाँलाई पुनश्च म धन्यवाद ज्ञापन गर्दै अब म पत्रकारहरूको लागि केही क्षण फ्लोर ओपन गर्न चाहन्छु। सर्वप्रथम म पत्रकारहरूको तर्फबाट प्रतिनिधि प्रश्नको निम्ति म मुकुन्द ढुङ्गाना सरलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। तपाईहरू नेपाली जनता दल नव नेपाल डेमोक्रेटिक पार्टी एकीकरण समारोहमा सर्वप्रथम म बधाई दिन चाहन्छु। तपाईहरूको पार्टी फुलोस् फलोस्। मैले यो भनिरहँदाखेरि राष्ट्रिय अध्यक्ष हरिचरण शाहज्यूलाई एउटा प्रश्न र अनुप पहाडी सरलाई एउटा प्रश्न, दुईटा प्रश्न राख्न चाहन्छु। हरिचरण शाह राष्ट्रिय अध्यक्षज्यूलाई म प्रश्न गर्न चाहन्छु, आसन्न निर्वाचनमा तपाईहरू एकीकरण भइरहँदा नेपालभरबाट तपाईहरूले कति सिट जित्ने अपेक्षा राख्नु भएको छ र तपाईहरू एकीकरण भइरहँदा तपाईँको मुख्य एजेन्डा के हो? यो प्रश्न तपाईहरूले गरिदिनु होला, मुख्य एजेन्डा। र अनुप पहाडी सरलाई, तपाईँ त एउटा राजनीति भन्दा पनि व्यवसायी र सामाजिक क्षेत्रमा एकदम परिचित अनुहार, एकाएक तपाईँ राजनीतिमा आएर एकीकरण गरेर तपाईँ सङ्घीय अध्यक्ष, पार्टीको सङ्घीय अध्यक्ष सङ्घीय परिषद अध्यक्ष बन्नुभएको छ। तपाईँको मुख्य राजनीतिमा आउनुको मुख्य एजेन्डा के हो र तपाईँ यो आइरहँदाखेरि राजनीतिक क्षेत्रमा जुन तपाईँ त सामाजिक क्षेत्रमा परिचित अनुहार, राजनीतिक क्षेत्रमा के सुधार हुनुपर्छ जस्तो लागेर तपाईँ राजनीतिमा होमिनु भयो? तपाईँको लागि व्यक्तिगत प्रश्न भनौँ या तपाईँको पार्टीको प्रश्न भनौँ, यो चाहिँ तपाईँले प्रश्न पारिदिनु होला। र यो साझा प्रश्न एउटा छ, तपाईँहरू देशभरि कति सङ्ख्यामा कार्यकर्ता हुनुहुन्छ? दुईटा पार्टीको गरेर देशभरि कति सङ्ख्यामा तपाईँहरूको कार्यकर्ता छन्? यसको जवाब दिनु होला। धन्यवाद।
धन्यवाद मुकुन्द ढुङ्गाना सर। उहाँले सम्पूर्ण पत्रकारहरूको तर्फबाट प्रतिनिधि प्रश्नको रूपमा दुवैजना अध्यक्षज्यूहरूको लागि राख्नुभएको छ। म अब पालै पालो प्रश्नको जवाफको निम्ति म दुवैजनालाई बोलाउन चाहन्छु। आरम्भमा राष्ट्रिय अध्यक्ष हरिचरण शाहज्यूलाई आफ्नो छोटो र प्रश्नको सटिक जवाफको निम्ति म आग्रह गर्छु।
धन्यवाद चिरपरिचित पत्रकार। उहाँले 15 वर्षदेखि म हरिचरण शाहलाई चिनेको छु भन्नुभएको छ। सायद अझ अलिकति तपाईँभन्दा एल्डर पत्रकारहरूले, बुढापाकालेहरूले पनि मलाई चिन्नु भएको छ। सायद बीबीसीदेखि लिएर इन्डियाको टाइम्स अफ इन्डिया अथवा ब्रिटेनका अथवा युकेका अथवा अमेरिकन जर्नलिस्टहरूले पनि केही कुराहरूमा हाम्रो हाइलाइट भएको थियो ताका। तपाईँलाई थाहा छ, शत्रुहरू खोज्न जानु पर्दैन, आफ्नै नजिक हुन्छ। भनेपछि नेपाली जनता दलले अहिले तपाईँको प्रश्नको जवाब दिनु पर्दाखेरिमा सर्टकटमा म भन्न चाहन्छु कि 77 जिल्लामा हामीहरूले स्थानीय निर्वाचनमा प्रयास गरेका थियौँ। तापनि निर्वाचन आयोगमा हामीले घटीमा कमसेकम 47 जिल्लामा हामीले खडा गर्ने प्रयत्न गरिरहेका छौँ र गत स्थानीय निर्वाचनमा पनि हाम्रो 74मा 32वटा स्थानमा हामी जितेका थियौँ र अहिले कमसेकम त्यसलाई 2 गुणा गरेर 64 र 65 स्थानमा चाहिँ हामी विजय गर्नुपर्छ, विजय गर्छौँ। त्यसमा मुख्य टार्गेट केही जिल्लाहरू गरिनेछ। सबै जिल्लाका सबै आदरणीय नेताहरूले प्रयास गर्नुभएको खण्डमा त्योभन्दा बढी पनि हुन सक्छ भन्ने आशा गर्छु। र तपाईँलाई प्रश्न गर्नुभयो अरू जुन हाम्रा एजेन्डाहरू, मुख्य एजेन्डाको बारेमा नेपाली जनता दलले हर हमेसा भन्ने गरेको छ कि नेपालमा सबभन्दा पहिला शान्तिपूर्ण तरिकाले राजनीति हुनु पर्यो र शान्ति तब हुन्छ जब समान बाँडफाँड हुन्छ, जब पूर्ण समानुपातिक प्रणाली हुन्छ र समान प्रतिनिधित्व भइसकेपछि सामाजिक न्याय अनुसारको कानुन बनेपछि त्यसको प्राप्तिपछि शान्ति हुन्छ, शान्ति भएपछि विकास हुन्छ। भनेपछि विकासका धेरै योजनाहरू जो अरू पार्टीसँग तपाईँले पाउनुहुन्न, नेपाली जनता दलले अघि पनि केही कुराहरू मैले प्रश्न पारेको छु र त्यसलाई अब कार्यान्वयन गर्छौँ हामी। पर्सि यो 2079 को वैशाख 1 गतेबाट हाम्रो भ्रमण सुरु हुनेछ र हामी देश दौरामा निस्किन्छौँ र हाम्रा द्वय अध्यक्ष र हाम्रा आदरणीय नेताहरू, सङ्गठन विभाग प्रमुख, वरिष्ठ उपाध्यक्ष हाम्रो र प्रखर युवा नेता हाम्रो हरिशङ्कर भुजेलज्यू अथवा रणवीर लावतीज्यू अथवा अन्य जो रामबाबु रजक हुनुहुन्छ, सत्यनारायण कुशवाहा हुनुहुन्छ मध्य प्रदेशको प्रमुख, र आज मैले बोलाउनु त बोलाएको थिएँ हामी सबै प्रदेश प्रमुखहरूलाई, तर टाढा भयो, हामी कार्यक्रम छिटै गऱ्यौँ। यहाँलाई म परिचित गराउने छु। सातवटै प्रदेश प्रमुखलाई हामीले निकट भविष्यमा फेरि निर्वाचनकै आसन्न निर्वाचनकै सबै प्रदेशमा हामीले यस्तै गरी पत्रकार सम्मेलन गर्दै जानकारी गराउनेछौँ र कति विजय हुन्छ भन्ने कुरो, विजय भनेको एउटा कुरो पत्रकार महोदय, जब दृष्टिकोण सिद्धान्त विचार लडाइँ लड्छ भने त्यो पनि विजय हो। कुनै मैले अघि पनि भने कि पैसाले नोटले भोट किन्नेहरू जितेर पनि हारेका हुन्छन् भने विचारले हामीले दिएको जनतालाई सूचित गरेको र देशको हितमा, नेपाल आमाको हितमा काम गर्ने राजनीतिक दलले कुनै पनि अवस्थामा यदि हार्छ भने पनि हारेर पनि जित भएको हुन्छ र निरन्तर प्रयास जितकै रहिरहनेछ। धन्यवाद। जय जनता।
धन्यवाद अध्यक्षज्यू। अब म आफ्नो सटिक र सान्दर्भिक जवाफको निम्ति म सङ्घीय परिषद अध्यक्ष अनुप पहाडी सरलाई मञ्चमा आमन्त्रण गर्छु।
धन्यवाद यो प्रश्नको लागि हाम्रो पत्रकारज्यूलाई।
वास्तवमा सही कुरा हो। एउटा सामाजिक क्षेत्रमा बसेर समाजमा, राष्ट्रमा, विश्वमा एउटा सामाजिक क्षेत्रमा बसेर सामाजिक सेवा गरिरहँदा भनिन्छ नि, कुनै चिज यो जुन फोहोरी चिजहरू चाहिँ हामीले क्लिन गर्नु पर्दाखेरि हामी फोहोर चिजमा जानुपर्छ अरे। जुन चिजमा हामी चाहिँ त्यहाँ नराम्रो चिज छ, विकृति छ, त्यो चिजमा हामी चाहिँ त्यहाँ हामी आफै गएर पसेर त्यो विकृतिलाई हामी चाहिँ बढाउनुपर्छ। हामीले घरमा फोहोरो चाहिँ जुन चिज चाहिँ हामी फोहोरो चाहिँ हामी चाहिँ मिल्काउनुको लागि, कुचो बढाउनुको लागि हामी आफै भित्र गएर त्यसलाई मिल्काएर अगाडि बढ्नुपर्छ अरे। त्यसैले मलाई आफूले आफूलाई असहज परिस्थिति जुन म आफूले आफूलाई भन्दाखेरि नेताजीहरू भनिन्छ, जुन आजको जुन नेपालमा अथवा हाम्रो देशमा राष्ट्रमा जुन विकृति, जुन असङ्गति, जति पनि अन्याय, जुन सेन्टिग्रेड, जो ठुलो माछाले सानो माछालाई खाने, यस्ता जति पनि छन् यो अलिकति शब्दमा यहाँले बुझ्नु होला, त्यो कुराहरूलाई चाहिँ एउटा न्यायतिर, एउटा न्यायपूर्ण सामाजिक सेवादेखि लिएर मैले अघि नै भनिसकेँ, स्वास्थ्य, शिक्षा, सभ्य जनता, सभ्य हामी बनौँ भनेर हामीले कसरी हामी यसलाई चाहिँ दुवै पार्टी हामी सबै सारा संसार सबैजना यो जुन नेपाली जनताहरू यसलाई चाहिँ हामी अगाडि पदाधिकारीज्यूहरू अगाडि बढेर यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढ्ने जुन प्रण गऱ्यौँ, म फेरि पत्रकारज्यूलाई भन्छु, त्यसरी नै मैले सन्देश दिन चाहन्छु सबै साथीहरूलाई, नेपाली जनता समक्ष कि त्यसरी नै यो फोहोर चिजहरूलाई चाहिँ यसलाई चाहिँ हामीले डस्टबिनमा राखेर हामी राम्रो चिजहरूमा हामी जुन नयाँ वर्ष आइरहेको छ फेरि साथसाथै यो नयाँ वर्षको जुन यो दुवै पार्टीको जुन नेपाली जनता दलको एउटा शुभकामना सधैँ राम्रो होस्, फलोस् फुलोस्, नेपाली जनताको सुखमय समृद्धि आर्थिक सबै कुरोलाई एकदमै राम्रो होस् भनेर म एउटा शुभकामना दिँदै हामीहरू सबैजना यसलाई चाहिँ सबै फोहोर मिल्काएर अगाडि बढ्ने प्रण लिँदै हामी अगाडि बढेका छौँ भनेर म यहाँ पत्रकारज्यूलाई भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद अनुप सर, आफ्नो सठिक जवाफ दिएर गइसक्नु भएको छ। म यसै बिचमा थप्न चाहन्छु, हामी नयाँ वर्षको सन्निकट पनि छौँ। यहाँहरू सबैलाई देशभित्र रहनुभएका, देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण जनसमुदायहरूका बिचमा नयाँ वर्षले सुख, शान्ति र समृद्धि यहाँहरूको घर घरमा लिएर आओस्। यहाँहरूलाई नयाँ वर्षको अग्रिम शुभकामना दिन चाहन्छु। र म यो पनि भन्न चाहन्छु कि नेपाली जनता दलले नयाँ वर्षकै दिनदेखि देशव्यापी चुनावी दौड सुरु गर्दैछ। त्यो दौडमा हाम्रो एकीकृत कार्ययोजनाहरू छन्। ती कार्ययोजना अनुसार हाम्रा आमसभाहरू, उम्मेदवार घोषणाहरू, उम्मेदवारहरूलाई प्रशिक्षणहरू लगायतका विभिन्न कार्यक्रमहरू हामीले तय गरेका छौँ। ती कार्यक्रमहरूमा पनि सम्पूर्ण अगुवा नेतागणहरूलाई सहभागी हुनको निम्ति यही मञ्चबाट आग्रह गर्दै म अब आजको कार्यक्रमको एकदमै अन्तिम घडीमा छु। अब हामी अन्तिम घडीमा फोटो सेसनको कार्यक्रम हामीले राखेका छौँ। आरम्भमा फोटो सेसनको निम्ति पत्रकार साथीहरूलाई क्यामेरा रेडी गर्नको निम्ति आग्रह गर्दै म आरम्भमा दुईजना अध्यक्षज्यूहरूलाई अङ्कमाल गरेको फोटो खिच्नको निम्ति म यहाँलाई रेडी हुनको निम्ति आग्रह गर्दछु। दुईजना अध्यक्ष, राष्ट्रिय अध्यक्ष हरिचरण शाह र सङ्घीय परिषद अध्यक्ष अनुप पहाडीज्यूलाई अङ्कमाल गरिदिन हुनको निम्ति म आग्रह गर्दछु। जोरदार तालीले स्वागत गरौँ है। अब म ग्रुप फोटोको निम्ति सम्पूर्ण साथीहरूलाई अगाडि मञ्चमा आइदिन हुनको निम्ति म आग्रह गर्दछु। सम्पूर्ण नेता साथीहरू, सम्पूर्ण शुभेच्छुक साथीहरूलाई र अध्यक्षज्यूहरूलाई पनि यहाँ अगाडि ड्यासमा आइदिन हुनको निम्ति म आग्रह गर्दछु।